माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुनः तराई मधेस जागरण अभियानमा होमिएका छन्। अध्यक्ष दाहालले राजनैतिक परिस्थिति बिग्रिएकाले जनताका कुरा सुन्न नयाँ स्वरूपमा जनतासँग सम्बन्ध बनाउन जागरण अभियान सुरु गरेको बताएका छन्। बिहिबार नेपालगञ्जको अभियान अन्तर्गत माओवादी केन्द्र बाँकेले आयोजना गरेको नागरिक अन्तरसंवाद कार्यक्रममा सम्बोधन गर्दै दाहालले विगतमा कार्यकर्ताको रिपोर्टिङ तथा केन्द्रीकृत डेलिभरीले अविश्वास सिर्जना गरेपछि जनताको भावना बुझ्न आफै पार्टी नेतृत्व गरेर हिँडेको उल्लेख गरेका छन्। साथै दाहालले आफूहरूले विगतमा गल्ती गरेको हो, तर अब भने सचिन तयार रहेको बताएका छन्। राजनैतिक दल र नेताको आचरणले गर्दा जनतामा असन्तुष्टि बढ्दै गएका कारण प्रतिगमनले टाउको उठाएको उल्लेख गर्दै अध्यक्ष दाहालले योभन्दा परिस्थिति बिग्रिए मुलुकमा ठूलो दुर्घटना हुने भएकाले सबै गणतन्त्रवादी जिम्मेवार भएर लाग्न जरुरी भएको समेत टिप्पणी दिएका छन्। अध्यक्ष दाहालको साथै कार्यक्रममा माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठ, अग्निप्रसाद सापकोटा र कृष्णबहादुर महरा, महासचिव देव गुरुङ लगायत केन्द्रीय नेताहरूको सहभागिता रहेको थियो। यसरी तराई मधेस जागरण अभियानमा दौडिएका अध्यक्ष दाहालले आफू 84 सम्म प्रधानमन्त्री बन्ने होडबाजीमा नरहेको पनि जिकिर गरेका छन्। आफू त अहिले केवल जनताको भावना बुझ्ने अभियानमा रहेको दाहालले उल्लेख गरेका छन्। साथै उनले राजावादीहरूको चर्तीकला चैत्र 15मा नै देखिसकेको भन्दै आफूहरूले शालीन तरिकाले जवाब दिएको समेत जिकिर गरेका छन्।